अब टियुको विद्यार्थीले आफ्नो ट्रान्सक्रिप्ट, अब टियुको ट्रान्सक्रिप्ट लिनको लागि चाहिँ हामीले चाहिँ अब अनलाइनबाट पनि मिल्ने भएको छ। र हामीसँग चाहिँ के न्युज रहेको छ भन्दा अबदेखि चाहिँ तपाईँको विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको ट्रान्सक्रिप्ट प्रोभिजन सर्टिफिकेटहरू लिनको लागि चाहिँ हामीले अनलाइनबाटै फारम भर्न सकिनेछ भनिएको छ। र विश्वविद्यालयले मङ्गलबारदेखि है विद्यार्थीको लागि ट्रान्सक्रिप्ट अनलाइन फारम खुलाएको छ है। अनि फारम भर्नको लागि चाहिँ आफ्नो चाहिँ रजिस्ट्रेसन नम्बर चाहियो र जन्ममिति राखेर तपाईँले साइन अप गर्न पर्ने हुन्छ। र त्यसपछि विद्यार्थीले आफ्नो युजर आइडी र पासवर्ड राखेर लगइन गर्न सक्छन् है। र त्यस्तै गरी ट्रान्सक्रिप्ट र प्रोभिजन सर्टिफिकेट निकाल्नको लागि फारम भरेपछि तोकिएको शुल्क पनि अनलाइनबाटै भुक्तानी गर्न सकिनेछ। र विश्वविद्यालयले गत वर्षदेखि नै अनलाइन सेवा सुरु गरे पनि प्राविधिक समस्या आएपछि बन्द गरेको थियो है। र त्यसपछि पहिले अन्य सर्भरबाट अनलाइन प्रणाली सञ्चालन गर्दा समस्या आएपछि विश्वविद्यालयकै सिस्टमबाट अनलाइन फारम भर्ने काम सुरु गरिएको विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले चाहिँ बताउनु भएको छ है। र त्यस्तै गरी उहाँले भन्नुभएको छ, के भन्नुभएको छ भन्दा अनलाइन फारम भर्दा केही गल्तीहरू भेटिएन भने 24 घन्टाभित्र नै ट्रान्सक्रिप्ट प्रिन्ट गर्ने तयारी गरिरहेका छौँ। कति अनलाइन फारम आउँछन् त्यसपछि कति छिटो प्रिन्ट गर्न सकिन्छ भन्ने थाहा हुन्छ भन्नुभएको छ। र यस्तै जेठ 15 देखि विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयमा सबै काम अनलाइनबाट नै सुरु हुने उहाँले जानकारी दिनुभएको छ। विश्वविद्यालय अन्तर्गत क्याम्पसमा पनि यो प्रणाली सञ्चालन ल्याउने तयारी भइरहेछ उहाँले भन्नुभयो। हजुर साथीहरू, तपाईँले यहाँ देखिरहनु भएको छ student.tuexam.edu.np मा तपाईँले यहाँ चाहिँ देखिरहनु भएको छ टियुको यहाँ चाहिँ वेबसाइट रहेको छ। यसमा चाहिँ तपाईँले टियुको तपाईँको त्रिभुवन युनिभर्सिटी देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ लेखिएको छ स्टुडेन्ट पोर्टल साइन इन भनेको युजर नेम पासवर्ड भनेको छ। र त्यसपछि तपाईँले यहाँ चाहिँ आइआइकन देख्नुहुन्छ, पासवर्ड राखेर तपाईँले टाइप गर्न सक्नुहुन्छ यदि तपाईँको अलरेडी लगइन छ भने। यदि छैन भने तपाईँले चाहिँ यहाँ दिइरहेको छ साइन अपमा गर्नु होला। If you already have a registration number sign up here भनेको छ। तपाईँले यहाँ चाहिँ साइन इन गर्न सक्नुहुन्छ यहाँ प्रेस गरेर। त्यसपछि तपाईँ आफ्नो इमेल एड्रेस राख्न सक्नुहुन्छ, पासवर्ड राख्न सक्नुहुन्छ, आफ्नो full name, registration number, date of birth, father name, phone number र यो क्याप्चा सल्भ गर्न सक्नुहुन्छ। यदि तपाईँले बुझ्नु भएन भने यहाँ तपाईँले रिफ्रेस गर्न सक्नुहुन्छ र त्यसपछि सिम्पली साइन अप गर्न सक्नुहुन्छ। यदि तपाईँसँग लगइन आइडी पासवर्ड, तपाईँको इमेल आइडी अलरेडी छ, युजर नेम पासवर्ड भने तपाईँ यहाँ सिम्पली लगइन गरेर अगाडि बढ्न सक्नुहुनेछ। हस् साथीहरू, आजको यो भिडियोमा यति मात्रै। साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने यो भिडियो लाइक र सेयर गरिदिनु होला। र यो भिडियोमा केही कमी कमजोरी छ, केही कुरा नबुझ्नु भएको छ भने हाम्रो कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियो हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न सक्नुहुन्छ, ताकि हामीले हाल्ने गरेको हरेक लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ। So thank you so much, till next video, thank you.